र सोल्टीले चाहिँ धानमा छ्यास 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 होला। माछा ल्याएको छ भन्छौ, यहाँ आउनु न।
खै
त्यो सो फ्याप्ला, welcome back to my channel. अझै तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी ब्लग 3 र आज हामी चाहिँ माछा मार्न आएको छौँ। माछा मार्नु भन्दा पनि माछालाई चाहिँ पासोमा जुन के भन्छ बल्छीमा पार्नलाई आएको, मार्दैनौँ हामी, त्यसलाई पक्रिने मात्र हो।
बल्छी
र हाम्रो विशेष गरी हाम्रो यहाँ हाम्रो सर हुनुहुन्छ ठ्याक्कसँगले राजु राई, हाम्रो सोल्टी साइला सोल्टी हुनुहुन्छ। र उहाँले चाहिँ अब यहाँ ठ्याक्कै देख्नुभएको रहेछ होइन, यहाँ चाहिँ माल टन्नै छ अरे क्या, माल टन्नै छ अरे। अनि त्यसको लागि चाहिँ हामीले टाँगो ल्याइसकेको छौँ। हाम्रो कतिवटा छ सोल्टी?
चारवटा छ।
चारवटा बल्छी छ। अनि हामीले मासु पनि ल्याएको छौँ। हामी चाहिँ यहाँ एकदम सुनसान छ। सोल्टी आज कति पर्ला?
यहाँ पर्छ 1-2 किलो त पर्छ, नर्मली परिहाल्छ नि 1-2 किलो त।
1-2 किलो पर्छ। आज त बब्बाल हुने जस्तो छ। र यहाँ हामी चाहिँ एकदम यो
एकदम जङ्गलमा बाइक यस्तो नछिर्ने ठाउँमा जबरजस्ती छिराएको छौँ।
बाइक त कहाँबाट ल्याइयो ल्याइयो पुरै जङ्गल छ क्या। अनि हामी चाहिँ अब यहाँबाट सट्ट यहाँ कसैले मारेको रहेछ क्या ल्याएको छौँ। र भरे कस्तो के मर्छ कति मर्छ भनेर सट्ट तपाईँहरूलाई देखाउने छौँ। गाइस हेर्दै गर्नु होला, बब्बाल भिडियो हुन्छ आज चाहिँ। यता ट्याक्कसँगले रेडी बनाउँदै हुन्छ। यो चाहिँ बल्छीको टाँगो होइन,
बल्छी
यो आइडिया चाहिँ मलाई आउँदैन तर सोल्टीलाई मात्रै आउँछ होइन। मैले चाहिँ यस्तोमा खेलेको छुइनँ क्या, जाल पनि हान्न आउँदैन। बब्बाल आज चाहिँ खतरा हुन्छ हाम्रो। अनि यसको सितन के हुन्छ भरे?
यसको सिटन मतलब
भरे यो माछाको, यो माछाको सितन हो रे, माछाको चाहिँ साथी चाहिँ
माछाको साथी चाहिँ अब भरे खुकुरी खानुपर्छ सट्टसँगले।
रेडी बनाउँदै हुन्छ।
पछि तपाईँको मजाले खाएपछि अनि स्वाट्टै तान्दा स्वाट्टै आउँछ, जिउँदै आउँछ, त्यसो गर्दा हुन्छ।
ल सोल्टीलाई चाहिँ एकदम रेडी गर्दै हुन्छ। त्यो धागो चाहिँ अलिक छोटो बनाउनुपर्छ होला।
अनि त्यहाँ बिहा त हुन्छ अहिले
ल अब सोल्टीले चाहिँ यहाँ मच्छरले चाहिँ टोक्यो हौ, मच्छर प्लस यहाँ चाहिँ उयो पनि रहेछ नि जुका,
हल्का उठेछ जुगा, तर मासु धेरै ठुलो बनाएको क्या, यत्रो निल्नु सक्दैन माछाले।
एउटा काट्नुपर्छ।
यो त धेरै ठुलो बन्यो, यत्रो निल्नु सक्दैन, यो मरिकाटी निल्नु सक्दैन।
अलिक सानो भयो
लु यसलाई त साइड लगाइदिनु।
यति भयो, यसलाई भएको यहाँ लामो भएकोले गर्दा सोल्टीले बेर्दै हुनुहुन्छ। कस्तो फिल भइरहेछ त सोल्टी आज? के होला 2-4 किलो? ल कहाँनिर थाहा पाउँ,
माथिल्लो छ त्यसको हलचल हेर्दाखेरि
ऊ माथि चाहिँ खाली ठाउँमा हालौँ,
खाली छ नि, यता लानु पऱ्यो।
त्यतिकै राखिराख्दा चाहिँ के हुन्छ?
खास छिटो चाहिँ हल्लाउँदा खाने हो, तर यहाँ माथि के भयो फेरि
घर त बनाउनु पर्यो नि त जङ्गलमा होइन, कुदाएर एफजेडको नयाँ टेस्ट लिउँ न होइन। अहिले यहीँबाट झारेको मैले, यहीँबाट झारेको, अब चाहिँ यहाँबाट निकाल्छु कस्तो हुन्छ ल। बाबा
बबाल निस्केको छ, बबाल
पारी जानु होइन, अनि सिधा भएर खिच्नु हजुर।
पारी जाउँ ल,
ल हुन्छ जाँदैछ।
जङ्गलै जङ्गल छ यहाँनिर चाहिँ बाटो।
अब सोल्टीले यहाँ सोल्टीलाई पनि बोकेर
जाउँ न जाउँ कि म हिँड्दै आउँछु।
अब नि ऊ पर खिच्नु त उता
एकछिन यता यहाँ हाम्रो सोल्टीको अब
आज ऊ पर जानु ल तल।
यहाँ जङ्गलको बाटो छ, यहाँ बाटोमा हामी चाहिँ यसरी अब सैनिकहरूले हल्का टाइम पास गरिँदैछ यहाँनिर। विशेष गरी यहाँनिर एकदम जङ्गल छ, यहाँ अब अलिकति हल्का रमाइलो गरौँ भनेर यसो।
अनि म यस्तो कुदाएर उता लान्छु ल।
ल
बाटो चाहिँ छैन यो जङ्गलमा, एकदम यहाँ जङ्गल भिजिट गराइछ आज।
तपाईँ त नचढ्नु हुने होला।
म चढ्दिनँ सोल्टी, अब परसम्म मारिदिउँ
चलिरहेको।
ल। हिँड्नु हिँड्नु हिँड्नु, म बनाउँदै आउँछु। एकदमै बाटो बडो अप्ठ्यारो छ, अलिकति जङ्गलको यहाँ भ्युज भ्लग बनाउँदैछ।
आज भनेको चाहिँ हाम्रो जङ्गली गाई होइन, जङ्गली राई, जङ्गली भन्छ कि जङ्गली पर खिच्नु त
के भन्छ के अरे यसलाई,
जङ्गली राइट।
जङ्गली राइड
भिडियो त सेकेन्ड चलिरहेको छ नि।
भइरहेछ, चलिरहेछ सेकेन्ड। बाटो एकदमै अप्ठ्यारो छ यहाँनिर चाहिँ। अब विशेष गरी भन्नुपर्दाखेरि चाहिँ यहाँ FZV3 को चाहिँ यहाँनिर हल्का FZV3मा यहाँ भ्लग बनाउने कुरोकानी भइरहेको छ। यता छ यो साइडमा आउनु न, बाटो खासै छैन। उता उता यहाँबाट सिधा निस्किन्छ, पुरा घाँसहरू अड्किएको छ यहाँ निस्कियो होला। पुरा यहाँ बाइकले घाँसै भएको अवस्था छ। पर्लै जाउँ न के।
माछा त होलीमा चाहिँ थियो रहेछ, तर ठुलो होलीले गर्दाखेरि त्यहाँ अलिकति सकिएन माछा मार्न। र सोल्टीले चाहिँ धानमा छ्यास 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 हलाउँदै हुन्छ। यो सोल्टी पर्ला जस्तो छ। हेलो, घाम यस्तो चर्किरहेको छ, म चाहिँ शीतलमा बसिरहेको छु र सोल्टी चाहिँ घामले सकेन अरे। सोल्टीलाई भएर चिसो एक्सट्रिम खानु हुँदैन, फ्यान्टा खानुपर्छ होला है सोल्टी। गर्मीले एकदम अरे। अब आज होला जस्तो छैन माछा मारै होइन, माछा मारा होला जस्तो छैन। अब इस्टाकोतिर एउटा त्यता छ, एउटा यता माथितिर होला। खत्ला खत्ला चाहिँ गर्छ कि भ्यागुता खत्ला खत्ला गरेको हो कि। र चाहिँ बिस्तारै हामी यहाँबाट लाग्छौँ होला। अब के गर्नु, एकछिन चाहिँ खेल्छौँ होला, हेरौँ मर्छ कि सोल्टीले पार्नुहुन्छ कि होइन त। फाइनली अहिले चाहिँ हामी चाहिँ डिपु चोकमा छौँ, यो भाइरल रोड। अब डिपु चोकबाट चाहिँ हामी सर जान्छौँ होइन। र क्यामेराम्यान चाहिँ हाम्रो सोल्टी हुनुहुन्छ अनि माछा चाहिँ हाम्रो सोल्टीले बोक्नु भएको छ है गाइस। ए ल अहिलेको भाइरल रोड राति चाहिँ बब्बाल रहेछ, बब्बाल होइन। हामी चाहिँ जान्छ बबरीटोली घर घर बब्बाल तरिकाले।
यहाँ आउन त देखाउँछु माछा। हामी अहिले घर आइपुग्यो होइन, अनि माछा चाहिँ हाम्रो सोल्टीले बनाउनु। ओ सोल्टी आउने माछा हेर्नु।
लिएर आएको, लिएर आएको।
हँ माछा ल्याएको छ भन्छौ, यहाँ आउनु न।
खै
त्यो प्लास्टिक हाम्रो सोल्टीले, यता हाम्रो सोल्टीले देखाउनु त।
खै माछा खै।
माछा आउनु माछा नि अहिले बोकेको छ त नि 10-15वटा छ एक किलो जतिको। ल हामी चाहिँ अहिले आइपुग्यौँ होइन घर। र माछा भनेको चाहिँ एउटै परेन, टेन्सन भयो। अब हामी चाहिँ अब आजलाई यति नै। भिडियो के कस्तो लाग्यो भिडियोलाई लाइक गरिदिनु, च्यानल सब्सक्राइब गरिदिनु ल, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु ल। र कस्तो भयो नि अब खासै माछा नि मरेन परेन पनि होइन, अनि त्यस्तो त्यस्तै भयो, जङ्गल घुमाइ भयो, राइड त्यस्तै भयो, जङ्गलको राइड भयो होइन। आजलाई यति नै, खासै राम्रो भिडियो त छैन, तपाईँहरूले लाइक पनि गर्नु हुँदैन, ठिकै छ र पनि आजलाई यति नै।